जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीहरूले प्रकाशको पुस्तक 3 अध्याय यसको 12 पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। हार वा पराजय तितो हुन्छ, असहनीय हुन्छ। कुनै पनि पराजय वा हार कसैलाई मन पर्दैन। हार्न वा पराजित हुन कसैले पनि चाहँदैन। त्यसो भए जित्न वा विजय हुनको लागि के गर्नुपर्दछ त? हरेक विषयअनुसार फरक फरक कार्यहरू गर्नाले विजय पाउन सकिन्छ। जस्तो कि विद्यालयका परीक्षाहरूमा राम्रो अङ्क ल्याएर विजय पाउनको लागि दिएका पाठहरू पढ्नमा मेहनत गर्दै राम्रोसँग परीक्षा दिनुपर्ने हुन्छ। खेलकुदको मैदानमा विजय हुनको लागि मेहनतका साथ दिनौँ अभ्यास गर्नुपर्दछ। त्यसै गरी हामीहरूको आत्मिक जीवनमा पनि विजय हुनको लागि केही गर्नुपर्ने आवश्यक पर्दछ। सबैभन्दा पहिला हामीहरूको सोचाइबाट त्यस्ता विचारहरूलाई टाढा हटाउनु पर्दछ कि यो त मेरो विषय होइन या यो मेरो लागि होइन। विजय प्रभु येशू ख्रीष्ट हामीहरूको मार्गदर्शक हुनुहुन्छ भन्ने कुराको ख्याल हामीहरूले राख्नुपर्दछ। प्रभु येशू ख्रीष्टले हामीहरूलाई विजय हुनको लागि नै बोलाउनु भएको छ। पापमा पर्ने परीक्षा वा प्रलोभन भनेको संसारका आकर्षण वा लोभ्याउने खालका कुराहरूमाथि विजयी हुनु नै हामीहरूको विषय हुनुपर्दछ। यी परीक्षाहरूमा विजय हुनको लागि सहनशील वा धैर्य रहनुपर्ने कुराको बारेमा हामीहरूलाई पवित्र वचनले सिकाउँदछन्। पीडा र कठिनाई सहेका व्यक्तिहरू, गाली बेइज्जती सहेका व्यक्तिहरू नै विजय भएका छन्। उनीहरूलाई प्राप्त हुन आउने प्रतिफलहरूको बारेमा भनिएको छ कि उनीहरूलाई परमेश्वरका मन्दिरमा स्तम्भ बनाएर राखिनेछ। पर्खाललाई बलियो बनाइराख्नको लागि स्तम्भको अति आवश्यकता पर्दछ। यो उदाहरण दिएको छ कि अनन्त जीवनमा पूर्ण रूपमा उनीहरू परमेश्वरसँग बास गर्नेछन्। सम्पूर्ण सृष्टिमा यो पृथ्वी केवल धुलोको एउटा कण जस्तो नै हो। अनन्त जीवनको तुलनामा हामीहरूको यस संसारको जीवन आयु अत्यन्त छोटो छ। यो छोटो वा क्षणिक जीवनकालको परीक्षा अनि कठिनाइहरूमा विजय हुनेहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उनीहरू अनन्त अनन्तसम्म परमेश्वरको साथमा बास गर्नेछन्। यसकारण यो क्षणिक समयको पीडा, कठिनाइहरू तथा परीक्षाहरूमा विजय भएर कहिले पनि घटी कमी नहुने तेजस्वी जीवन पाउन सकौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्।